हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त यस आजको बसाइमा स्वागत गर्न चाहन्छु र आउनुहोस् साथीहरू, आज फेरि पनि एउटा सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा र हजुरहरू सम्पूर्णलाई सेवारो नमस्ते लासो फेफुला गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो बसाइमा आजको यस हाम्रो short and sweet review video चाहिँ छ हाम्रो भुन्टी सिरियलको भाग 322 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई तपाईँहरू सम्पूर्ण मित्रहरूले माया गर्नुहुने नै छ भन्ने आशा छ र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु सक्नुहुनेछ र ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र आजको यस हाम्रो रिभ्यू भिडियो भने तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत गर्न चाहन्छु। र अब चाहिँ म ढिलो नगरी आजको यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु है त। र यस हाम्रो अचानक भूपेन्द्रका भाइ र भूपेन्द्रका आमा सुकुमायाले प्रहरीको खोरमा चौकीमा लगेर थुनिसकेपछि अहिले भूपेन्द्रको परिवार सबै डराइरहेको देखिन्छ, किनकि भूपेन्द्रको बुवाले तिनजेलसम्म कुनै झमेलामा नपरेको मान्छे, यतिको उमेरसम्म कुनै झमेलामा नपरेको मान्छे म अहिले झमेलामा पर्दा एकदमै चिन्ता लागिरहेछ भन्दै भूपेन्द्रको आफ्नो बुवाले वकिल साहबलाई सम्झाइराखेको देखिन्छ। र वकिल साहबले चाँडोभन्दा चाँडो गर्नुहोस्, किनकि सम्पत्ति विवरण छानबिनको लागि म जिल्ला कार्यालयबाट आइसकेको छु, तपाईँहरूले चाँडोभन्दा चाँडो नै छानबिन गरिदिनु होला, किनकि छानबिन गरिसकेपछि म फर्किनेछु भन्दै वकिल साहबले भूपेन्द्रको बुवालाई भनिराखेको देखिन्छ। र नहुँदा अब हुँदा हुँदै अब भुन्टीको मितेनी सुकमायाले बाल कुमारी र भीमलाई चौकीमा लगेर जेलमा थुनिरहेको अब अहिले भुवनले पनि थाहा पाइसक्यो, किनकि भुवनको बुवाले भुवनलाई कल गरेर भनिसक्यो। अनि भुवनको बुवाले भने, छोरा तिम्रो भाइ र तिम्रो आमा त प्रहरीको जेलमा छन्, अब के गरी छुट्याउने हो भन्दै आफ्नो छोरा भीमलाई फोन गरिरहेको देखिन्छ। र भुवनले थाहा पाइसकेपछि भुवन एकदम चिन्ता लिएर बसिराखेको थियो सोफा सेटमा। र त्यतिखेर आफ्नो श्रीमती श्रेयाले सोधिराखेकी थिइन्, होइन कसको फोन आयो बुढा भन्दै। तर त्यतिखेर भुवनले एकदमै चिन्ता मानेर बसिरहेका थिए। र त्यस पछाडि भुवनले आफ्नो श्रीमतीलाई भने, हाम्रो भीम र हाम्रो आमा जेलमा छन्, किनकि उता भुन्टीको आमा बुवालाई लगेर कुटपिट गरिसकेपछि त्यहीँ त्यसैको केस लगाएर भीम र बाल कुमारी मम्मीलाई जेलमा थुनेर राखेको छ भन्दै आफ्नो श्रीमती श्रेयाले भनिरहेका थिए। श्रेयाले भने, अब त्यो दुईजनाले बोल्नु नजानेर त्यसरी थुनेको हो भन्दै आफ्नो बुढा भीमलाई भनिरहेका थिए भुवनलाई। र भुवनले भने, तिमी पनि धेरै बोल्छौ, कोही कुन दिन तिमीलाई पनि लगेर थुनिदिन्छ भन्दै आफ्नो श्रीमतीलाई सम्झाइरहेको देखिन्छ। तर यस हाम्रो श्रेयाले मान्नेवाला छैन, म त्यति लाठी छुइनँ, जसरी भए पनि मैले बोलेको यसरी नराम्रो भनेको छुइनँ भुन्टीले भन्दै डराएर आफ्नो बुढालाई भनिरहेको देखिन्छ। र भुवनले भने, अब म धेरैसम्म यो सहनु सक्दिनँ, भूपेन्द्रलाई गएर भन्छु भनिरहेको थियो। र भूपेन्द्रलाई पनि भने भुवनले आफ्नो भाइलाई, अब तिम्रो यो समस्या 2 दिनभित्रमा समाधान गरेन भने तिमीले मलाई दाइ नभन भनेपछि भुवनले नभनेपछि यस हाम्रो भूपेन्द्र एकदम रिसले बैशाखी टेक्दै बाहिर निस्किनु खोजिराखेको थियो। बाहिर बैशाखी टेक्दै बाहिर निस्किनु खोजिराखेको बेला आफ्नो श्रीमती जेरीले भनेका थिए, यस हाम्रो बाहिर नजानुहोस् भन्दै भनिरहेको थिए। त्यस पछाडि भनिसकेपछि आफ्नो जति पनि समस्या अब आफै सल्टा, हामीलाई केही मतलब छैन भनेपछि भुवनले भूपेन्द्रले अब आफ्नो श्रीमती जेरीलाई छोडेर बैशाखी टेक्दै बाहिर जाने निर्णय गरिसकेका छन्। र बाहिर गइसकेपछि आफ्नो श्रीमती भुन्टीलाई जसरी पनि भेटाएर सम्झाउने कोसिस गरिरहेका थिए। र उता भने भुन्टीले काम गरेकै ठाउँमा आफ्नो दाइलाई पनि म्याडमले काम दिने भइसकेपछि भुन्टी पनि एकदमै खुसी छिन्। तर भुन्टीले भनिन् आफ्नो दाइलाई चाँडोभन्दा चाँडो आऊ दाइ, किनकि यहाँ म्याडमले तपाईँलाई पनि काम दिनेछ भन्दै टोकले हतार हतार साहुबाट पैसा लिएर घर फर्के। तर घर फर्किँदा घरमा चाबी चाला लागेर पुरा बन्द राखेको थियो। र यस हाम्रो टोकलेलाई थाहा थिए, बिर्सेछ, थाहा थिएन, किनकि पूर्णिमाले पनि जब गर्नु थालेको थियो भनेर। अनि उता टोकले एकदम आत्तिएर हिँडिरहेका थिए, कराइरहेका थिए, यो श्रीमती कता गई, पूर्णिमा कहाँ गई भन्दै। तर पूर्णिमा आफ्नो कामतिर लागेका थिए। र पूर्णिमाले काम भन्दा नि आफ्नो बुवाको घरमा गएर बुवासँग पैसा मागेर बुवासँग ल्याएका थियो। र बुवासँग पैसा लिइसकेपछि धेरै राम्रो राम्रो कपडाहरू, टोकलेको लागि सर्ट प्यान्ट, आफ्नो लागि साडी चोलो लिएर बेलुकातर्फ घर फर्किराखेका थिइन्। र त्यतिखेर टोकले एकदम चिन्तामा थियो, किनकि टोकले चाँडोभन्दा चाँडो म्याडमको घरमा जानु थियो, किनकि म्याडमले काम गर्नुको लागि बोलाएको थियो। त्यसैले अनि टोकलेले चिन्ता गरेर घरमा बसिराखेको बेला पूर्णिमा टुप्लुक्क आइपुगिन् र पूर्णिमाले धेरै ब्यागमा सामानहरू किनेर आइरहेका थिइन्। तर त्यतिखेर टोकलेले भने, होइन तिमी कहाँ गएको, मलाई ढिलो भइसक्यो भन्दै आफ्नो श्रीमतीलाई सम्झाइराखेकी थिइन्। तर पूर्णिमाले भनिन्, हेर बुढा, मैले आज त राम्रो राम्रो कपडाहरू किनेर ल्याएको छु, तपाईँहरूको लागि पनि सर्ट प्यान्ट ल्याएको छु, मेरो लागि साडी चोलो, मैले काम गरेको तनखा स्यालेरी पाएँ बुढा भन्दै आफ्नो बुढाबुढी मिठो मिठो गफ गरिरहेका थिएन। र त्यतिखेरै अब भूपेन्द्रले चाहिँ फेरि चाँडोभन्दा चाँडो म्याडमको घरमा जानुपर्ने काम परेको हुनाले अब आफ्नो श्रीमतीले भनिन्, एकजोर कपडा मिलाइदिनु, म नुहाएर रेडी भएर म्याडमको घरमा चाँडोभन्दा चाँडो र भुन्टी बहिनीलाई पनि भेटेर आउँछु भन्दै थियो। तर त्यतिखेरै फेरि भूपालले फोन गर्यो, किनकि भूपाल चाहन्छन्, भूपालले पनि आफ्नो गर्लफ्रेन्डलाई भेट्नुको लागि एकदम हतार भइसकेपछि आफ्नो जेठान दाइलाई भनेका थिए, मलाई पनि लैजानुहोस् दाइ, किनकि म पनि उता भुन्टीलाई हेर्न चाहन्छु भनिरहेका थिए। तर त्यहाँ हतार हतारमा अब टोकलेले कपडा सपडा रेडी गर्दै नुहाइरहेको अवस्था होला। र त्यतिखेरै अब टोकलेले भने भूपाललाई, यतै चोकतिर आउनुहोस् अनि हामी सँगै जाउँला भनिरहेका थियो। तर उता भने हाम्रो भुन्टी घरमा एक्लै भएको हुनाले भुन्टीले पनि आफ्नो सागसब्जी र फलफुल किन्नुका लागि म्याडमको छ्यामाले बजारतिर पठाएकी थिइन्। र म्याडमले पठाइसकेपछि सबै अङ्गुर सबै फलफुलहरू किन्नुको लागि सहरतिर लागिन् लखर लखर। र सहरबाट केही फलफुलहरू किनिसकेपछि अब घर फर्किने क्रममा थियो। र घर फर्किँदै किन्ने क्रममा अब उता भूपेन्द्र आफ्नो घरबाट रिसले चुर भएर भुन्टीलाई सम्झाउनुको लागि बैशाखी टेकेर भए पनि सहरको गल्ली गल्लीमा कुदी हिँडिरहेको थियो। र हिँडिरहने बेला एउटा खुट्टाले काम नगरे तापनि बैशाखी टेकेर भुन्टीको दाइको घरतिर हिँडिरहेको थियो। र त्यतिखेरै भुन्टीले सामान बोकेर पसलबाट बाहिर आउने बित्तिकै देख्यो। र पसलबाट सामान लिएर बाहिर आउने बित्तिकै आफ्नो भूपेन्द्रलाई देखेपछि पुरानो माया बल्झियो र पुरानो माया फेरि लागेपछि भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रको पछि पछि खेदाउँदै गयो। अब भूपेन्द्र नसकी नसकी बैशाखी टेक्दै आफ्नो जेठान दाइ टोकलेको घरमा गइरहेको थियो। तर भुन्टीले फेरि पनि भुन्टीको माया पलाएपछि आफ्नो पोइबुढा टोकलेको पछि पछि हिँड्यो। र गाडीको भिडमा पछि पछि हिँड्दै जाँदा हिँड्दै जाँदा फाइनल्ली अन्त्यमा हाम्रो भूपेन्द्र पनि आफ्नो जेठान दाइको घरमा पुग्ने बेलामा लडेर बाइकमाथि लडिरहेको थियो। तर त्यतिखेर यस हाम्रो भुन्टीले गएर च्याप्पै समाएर आफ्नो पुइबुढाको माया लाग्दो रहेछ भनेर पुइबुढालाई हेरिरहेको थियो। र पछि पछि भूपाल पनि आइरहेको थियो र भूपालले पनि आफ्नो गर्लफ्रेन्ड भुन्टीलाई हेरिरहेकी थिइन्, किनकि आफ्नो भुन्टी हेर्नुको लागि ऊ पनि स्कुल छुट्टी हुने बित्तिकै टोकलेसँग जाने निर्णय गरेका थियो। र जाने क्रममा बाटोमा आउँदै गर्दा भूपेन्द्र र भुन्टी भेट भएको देखेपछि भूपाल पनि छक्क परेको देखिन्छ र भूपालले हेरिराखेको थियो र भूपालले आफ्नो भुन्टीलाई कहाँ भेटौँ कहाँ हेरौँ भएपछि आफ्नै दुःख सुख गरी हेरिरहेको देखिन्छ। यसरी नै यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो हेर्दै गर्नुहोला। र उता भने हाम्रो भूपेन्द्रलाई र भुन्टीको भेट भइसकेपछि अब अर्को रिभ्यू भिडियोमा चाहिँ अब के कस्तो हुनेछ, अब भूपेन्द्र र भुन्टी अब फेरि माया रिजोइन हुन्छ कि या फेरि डिभोर्स हुन्छ के हुन्छ तपाईँहरूले हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई once again thank you so much, यो पारामा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भूपालले पनि आफ्नो गर्लफ्रेन्डलाई भुन्टीलाई हेर्नु पायो, तर उता पुरानो पुई बुढासँगै समय राखेको देखेर त्यस पछाडि भूपाल पनि छक्क परेको थियो र सामानहरू कता राख्यो के गर्यो त्यो पनि क्लियर देखिएन। अब अर्को रिभ्यू भिडियोमा म भुन्टी र भूपेन्द्रको फेरि मिलन भएको छ या छैन म तपाईँहरूलाई फेरि पनि अर्को रिभ्यू भिडियोमा लिएर आउने नै छु। र आज यस हाम्रो टोकोले पनि आफ्नो म्याडमको घरमा लखर लखर गइन् होला, किनकि म्याडमको घरमा बाहिरको काम दिने भएपछि एकदम खुसी थिइन्। त्यसैले अब हाम्रो भूपेन्द्र भुन्टी सबैजना खुसी नै खुसी बस्नेछन्। र साथमा आज फाइनली हाम्रो भूपेन्द्र र भुन्टीको पनि भेट भएको देखिन्छ। अब तपाईँहरू सम्पूर्णलाई आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु र तपाईँहरू सम्पूर्णलाई once again thank you so much यो पारामा र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुटुभरिको माया न्यानो सम्झना सम्पूर्ण मेरो भ्युअर्स साथीहरूलाई र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु सकिनुहुनेछ भन्दै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye, see you tomorrow, bye bye bye.